खसीको मासुमा चाहिने सम्पूर्ण सामग्रीहरू राखेर मोलेर अनि म्यारिनेट गरेर कुकरमा मासु पकाउन जाँदैछु। यसरी हामीले खसीको मासुमा सम्पूर्ण सामानहरू एकैचोटि राखेर पकाउँदा स्वाद पनि छुट्टै आउँछ। रेसिपी सेयर गरेको छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। मासु पकाउनको लागि खसीको मासु 1 केजी जति किनेर लिएर आएको छु मार्केटबाट। यसमा छाला, हड्डी, फल पिस अनि बोसो पनि अलिअलि मिसिएको छ। एउटा ठुलो भाँडामा खसीको मासु राखिसकेपछि यसलाई चाहिने सामग्रीहरू रेडी पारेर लिएको छु। सानो सानो 8-9 वटा लसुनको केसरालाई केलाएर राखे। हरियो र सुकेको खुर्सानी पनि राखेको छु। पिरो चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। मसिनो गरेर लामो आकारमा काटेको एउटा ठुलो प्याजलाई राखेको छु। त्यसै गरेर लसुन अदुवाको पेस्ट पनि राख्नु पर्दछ। ठुलो चम्चाको 1 चम्चा जति राखे। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। मैले चाहिँ 1 चम्चा जति नुन राखेँ। त्यसपछि मैले बेसार राखेको छु आधा चम्चा जति। सँगसँगै मैले 1 चम्चा र अलिकति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ। त्यसै गरेर रातो धुलो खुर्सानी पाउडर पनि राखेको छु। हजुरहरूलाई पिरो मनपर्छ भने पिरोवाला धुलो खुर्सानी पाउडर राख्नुहोला। ठुलो चम्चाको 1 चम्चा र अलिकति मिट मसला राखेँ। सँगसँगै मैले तोरीको तेल पनि राखेको छु। 2-3 चम्चा जति छ तोरीको तेल। सबै मसलाहरू र तेल राखिसकेपछि राम्रोसँग म्यारिनेट हुनको लागि अब मजाले मिक्स गर्नुपर्दछ। मसलाहरू मासुको भित्रभित्र पसुन्जेलसम्म मजाले मिची मिचिकन मिक्स गर्नुहोस्। मसलाहरू र प्याजहरू एक अर्कामा राम्रोसँग लागोस्। मैले यहाँ 2-3 मिनट लगाएर मजाले हातले नै मिक्स गरेको छु, मसलाहरू भित्रभित्र पस्ने गरेर। मासु मसलाहरूमा राम्रोसँग मिक्स भएर मोलिसकेको छ। अब यसलाई हामीले छोपेर राख्नु पर्दछ। यदि हजुरहरूसँग समय छ भने आधा घन्टा अथवा 45 मिनट राख्नुहोला। यदि समय छैन भने चाहिँ 15-20 मिनट छोपेर राख्न सक्नुहुनेछ। एकैछिनपछि मैले कुकर बसालेको छु ग्यास हिट अन गरेर। मैले चाहिँ मासु प्रेसर कुकरमा पकाउन जाँदैछु। कुकरमा मैले तोरीको तेल राखेर मजाले तताइसकेको छु। तातेको तेलमा आधा चम्चा जति जिरा, दुईवटा ल्वाङ, दुईवटा सुकमेललाई फोरेर अनि त्यसै गरेर एउटा दालचिनीको टुक्रा र एउटा स्टार अनिस अनि एउटा तेजपात राखेर राम्रोसँग फ्राई गरेको छु। चलाएर राम्रोसँग चलाएर 10-15 सेकेन्ड जति फ्राई गरिसकेपछि अब यसमा अघि म्यारिनेट गरेर राखेको मासुलाई एड गर्नुहोस्। मैले सबै मासुलाई राखेँ। यसरी सबै सामग्रीहरू राखेर मोलेर राखेको मासुलाई एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाउनु पर्दछ। यति बेला चाहिँ ग्यासको हिटलाई मिडियम राख्नु पर्दछ। राम्रोसँग चलाइसकेपछि एकैछिन छोडिदिने अनि फेरि एकचोटि राम्रोसँग चलाउने। यसरी चलाउँदै छोड्दै गरेर 1-2 मिनट जति चलाउनु पर्दछ। अब भने राम्रोसँग चलाएर मासु मिक्स भइसकेको छ। अब यसलाई छोपेर पकाउनु पर्छ। मिडियम टु लो हिटमा 5 मिनट जति छोपेर पकाउँ। मैले ढक्कन लगाएर 5 मिनट जति छोपेर हजुरहरूलाई बिर्को खोलेर देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुनेछ मासुमा हल्का हल्का पानी निस्केको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ। मासुलाई राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब चाहिँ यसमा भएको पानी हल्का सुकाउनु पर्दछ। त्यसको लागि मैले मिडियम टु लो हिटमा 4-5 मिनट छोपेर पकाएँ। छोपेर पकाउँदा बिचमा एकचोटि चेक गर्नुहोला, फेरि डढ्ने सम्भावना हुन्छ। मैले बिचमा एकचोटि चेक गरेको थिएँ अनि फेरि बिर्को खोलेर राम्रोसँग चलाएर देखाएको छु। सुरुमा मासुमा छोप्दाखेरि पानी निस्केको थियो नि, त्यो पानी सुकिसकेको छ। अब भने मासु सुक्खा सुक्खा भइसकेको छ। यसलाई राम्रोसँग चलाउने। मासुलाई मैले राम्रोसँग चलाइसकेपछि मिडियम साइजको दुईवटा जति टमाटरलाई मसिनो गरेर काटेर राखेँ अनि नचलाइकन सानो कचौराको 2 कचौरा जति पानी राखेको छु। मैले चाहिँ हल्का झोलिलो झोलिलो बनाउन जाँदैछु, त्यसैले 2 कचौरा पानी राखेँ। पानी राखिसकेपछि यसो तात्न दिने पानीलाई। एकैछिनपछि मैले गरम मसला पाउडर राखेँ, ठुलो चम्चाको 1 चम्चा जति राखेँ अनि राम्रोसँग चलाएर मिक्स गरेको छु। मैले चाहिँ मासुमा सबै थोक एकैचोटि राखेको थिएँ, गरम मसला मात्रै राखेको थिएन। त्यसैले सबै मासुलाई भुटिसकेपछि मैले गरम मसला पाउडर राखेँ। यसले अझ स्वाद बढाउँदछ। यसलाई उम्लिन दिने अनि मैले सिटी लाउन जाँदैछु। ग्यासको फ्लेमलाई मिडियममा राखेर 2-3 सिटी लगाउनुहोस्। मैले चाहिँ 2 सिटी लगाएँ अनि ग्यासको हिट अफ गरेको छु। अब यसको हावा आफै जान दिने अनि त्यसपछि ढक्कन खोलेर हजुरहरूलाई देखाउँदैछु। यत्तिको भएपछि हाम्रो मासु रेडी भइसकेको छ, नरम भएर पाकेको छ। यदि हजुरहरूलाई मासुमा झोल मन पर्दैन भने पानी थोरै राखेर सिटी लगाउनुहोला। मैले चाहिँ 2 कचौरा जति पानी राखेर यत्तिको झोलिलो बनाएको छु। अझ झोल मनपर्छ भने अझै पानी राखेर यसमा थोरै नुन राखेर एकैछिन उमाल्नुहोला। कुकरको ढक्कन खोलेर राम्रोसँग मासुलाई चलाइसकेपछि मैले मसिनो गरेर काटेको धनियाँलाई राखेँ अनि राम्रोसँग चलाएको छु।
यसरी पकाएको खसीको मासुको स्वाद एकदमै मिठो हुन्छ। पाकिसकेको छ खसीको मासु। हजुरहरूले यसलाई स्टिम राइससँग अथवा ढेँडो रोटीसँग पनि खान सक्नुहुनेछ। एकदमै मिठो भएको छ। आजको मासु पकाउने रेसिपी हजुरहरूलाई कस्तो लागेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला अनि सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.